अब म पनि बोल्छु, यस वक्तृत्वकला प्रतियोगितामा अझै धेरै प्रतियोगीहरू हुनुहुन्छ जसले आफ्नो भनाइहरू अझै पनि राख्न बाँकी रहेको छ। यस कार्यक्रमको क्रेडिट पार्टनर फिनिक्स रहेको छ in association with Australian Harbour International College, food and venue partner Sydney City College of Management, brought to you by Australian Institute of Higher Education, supported by Western Sydney College, Rockford College, D&D Legal Practice. त्यसै गरी आजको यस कार्यक्रमको prize sponsor Southern Academy of Business and Technology, supported by Crown Institute of Business and Technology, Salisbury College, Australia र Village Dental Clinic, Sydney, Australia. Supported by Analink, supported by Kingsford International College, supported by Choice Business College, supported by Everest Momo, Australia, from the top of the world to the roof of the world. Hair and Beauty partner, Prachi Hair and Beauty, Official TV, Lahuri TV Australia, supported by Innovative Associates. आजको यो कार्यक्रममा अर्को प्रतिस्पर्धीलाई बोलाउने बेला भइसकेको छ। अहिलेको क्रममा पाँचौं प्रतिस्पर्धी, पाँचौं वक्तालाई बोलाउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ महेन्द्र भाट।
जस्तो सुकै दुःख कष्ट सङ्घर्ष गर्न सक्छन् युवा, जस्तो सुकै दुःख कष्ट सङ्घर्ष गर्न सक्छन् युवा, विकास अनि परिवर्तनको ज्योति छर्न सक्छन् युवा। अस्ट्रेलियामा सिकेको ज्ञान सिप नेपाल भित्राउन त के, अस्ट्रेलियामा सिकेको ज्ञान सिप नेपाल भित्राउन त के, परिआए देशका निम्ति हाँसी हाँसी मर्न सक्छन् युवा, परिआए देशका निम्ति हाँसी हाँसी मर्न सक्छन् युवा। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, निर्णायक मण्डल तथा अस्ट्रेलियाको व्यस्त सहर सिडनीमा रहनुहुने र आफ्नो व्यस्तताका बावजुद पनि यो प्रोग्राम आफ्नो कामलाई थाती राखेर, यो प्रोग्रामलाई माथि राखेर, यो प्रोग्रामलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि पाल्नुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरूमा मेरो नमन। म आज अस्ट्रेलियामा सिकेको ज्ञान सिप नेपाल भित्राउनका लागि युवाहरूको भूमिका भन्ने शीर्षकमा दुई चार शब्द बोल्न गइरहेको छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यानि कि जन्मदिनमै आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। र आजको यो वक्तृत्व कलाको कार्यक्रमको आयोजना र यो शीर्षक पनि देशप्रेम र राष्ट्रभावबाट उत्प्रेरित भएर चाहिँ दिइएको छ। र यसबाट थाहा हुन्छ कि हामी नेपाली युवाहरू संसारको जुनसुकै कुनामा गएर बसे तापनि देश जन्मभूमिको माया र जन्मभूमिको समृद्धिका लागि हाम्रो चासो सदैव रहन्छ भन्ने कुरा यसबाट थाहा हुन्छ। र म सुरु गर्न चाहन्छु युवाको परिचयबाट। युवा के हो र युवा को हो? युवा भनेको नेपालको युवा नीति अनुसार 16 वर्षदेखि 40 वर्षसम्म उमेरका महिला, पुरुष तथा तेर्सो लिङ्गहरूलाई युवा भनिन्छ। र हो त्यही उमेर समूहका युवाहरू बढी अस्ट्रेलियामा आउँछन् र छन्। यो आजको यो भेलाबाट पनि देख्न सकिन्छ। र त्यही युवा समूह हो जसमा युवा जोस, जागर, एउटा उत्साह, उमङ्ग अनि आत्मबल अनि सृजनशीलता अनि आँट, साहस, वीरता अनि केही मूर्खता पनि हुन्छ। र हो त्यही उमेर समूह हो देशको लागि देश विकास र देश समृद्धि बनाउनका लागि चाहिने युवा शक्ति भनेको त्यही उमेर समूह हो। र त्यही उमेर समूह नेपालको लेटेस्ट पपुलेसन सेन्सस हेर्ने भने पनि त्यही उमेर समूहका युवाहरूको सङ्ख्या बढी छ। तर अफसोस त्यही उमेर समूहका युवाहरू हाम्रो देशको नेपालको गाउँघरमा हेर्ने भने केही नाममा मात्र सीमित छन्, तर परदेशमा अङ्कमा। म अब यहाँ अस्ट्रेलियामा सिक्ने ज्ञान सिपको बारेमा बोल्न चाहन्छु। अस्ट्रेलिया भनेको ल्यान्ड अफ अपर्च्युनिटी हो। यहाँ धेरै किसिमका अपर्च्युनिटी पाउँछ, तर यसो भन्दैमा सबैले अपर्च्युनिटी राम्रै पाउँछ भन्ने छैन, किनकि चार्ल्स डार्विनको एउटा थ्योरी छ, स्ट्रगल फर एक्जिस्टेन्स। जसले स्ट्रगल गर्न सक्छ, जसले चाहिँ ब्याटल कम्पिटिसन जित्न सक्छ, ऊ नै एक्जिस्ट हुन्छ, उसले नै सर्भाइभ हुन्छ र उसले सफलता पाउने होइन सबैको लागि। किनकि रिसोर्सहरू सबै ठाउँ, अस्ट्रेलिया होस् या जुनसुकै ठाउँ होस्, रिसोर्सहरू लिमिटेड छ। त्यसकारण जसले कम्पिटिसन स्ट्रगल गर्न सक्छ उसले पनि सफलता पाउन सक्छ। तर अस्ट्रेलियाले नेपाली युवाहरूलाई केही न केही सिकाउँछ र अस्ट्रेलियालेबाट नेपाली युवाहरूले केही न केही सिक्छन् नै, चाहे त्यो रित्तो खल्ती अथवा भोको पेटले होस्, चाहे त्यो राम्रो काम अनि राम्रो पे रेटले होस्, केही न केही नेपाली युवाहरूले केही सिकेकै रहन्छन्। म नेपाली युवाले के कस्ता सिपहरू र ज्ञानहरू सिक्छन् भनेर म डिटेलमा जान चाहन्न, किनकि त्यो कुरा व्यक्तिको इन्ट्रेस्ट अनि व्यक्तिको सङ्गत र सङ्घर्ष अनुसार विभिन्न किसिमका कामहरू गर्छन् र त्यसै अनुसारका सिपहरू चाहिँ हासिल गरिरहेका हुन्छन्। तर म आजको प्रतियोगिताको शीर्षक पनि यो हाम्रो यो ज्ञान सिप नेपालमा भित्राउन कसरी भित्राउन सकिन्छ, त्यसमा युवाहरूको भूमिका भन्ने भएकाले म त्यतातिर जान चाहन्छु। सर्वप्रथम हामी नेपाली युवाहरूले अस्ट्रेलियाबाट रेमिटान्स त सदैव भित्राइरहेका छौँ, तर रेमिटान्स चाहिँ अनप्रोडक्टिभ सेक्टरमा लगानी भएका कारणले र रेमिटान्स चाहिँ कुनै पनि देशको स्थायी समाधान नभएका कारणले चाहिँ देश विकास हुन सकेको छैन। हाम्रो मुख्य एजेन्डा भनेको ज्ञान र सिप, अस्ट्रेलियामा सिकेको ज्ञान सिप नेपालमा भित्राउन कसरी सकिन्छ। यसको लागि मलाई त पूर्णतः तीन किसिमबाट युवाले भूमिका खेल्छन् जस्तो लाग्छ। एउटा भनेको पर्मानेन्ट रिटर्न, यो भनेको एउटा एक लेभलको अध्ययन अनुसन्धान पुरा गरेर त्यही विषयमा काम गरिसकेपछि चाहिँ एउटा एक्सपर्ट अथवा एउटा विज्ञ भइसकेपछि सधैँका लागि स्थायी रूपमा नेपालमा गएर आफ्नो ज्ञान सिप चाहिँ युज गर्न सक्छ। यसले गर्दाखेरि ज्ञान सिप नेपाल भित्री नै मात्र नभएर एउटा सचेत र एउटा पढेको सिपयुक्त व्यक्ति नेपाल गइसकेपछि यसले देशको चौतर्फी विकास, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक विकास, चौतर्फी विकासमा प्रत्यक्ष रूपमा सहयोग गर्दछ। त्यसै गरी अर्को माध्यम हो टेम्पोररी भिजिट, टेम्पोररी रिटर्न। यो भनेको सर्ट टर्मको लागि जाने, केही बिदामा अथवा केही अकेजनमा गएर विभिन्न किसिमका ट्रेनिङहरू, विभिन्न किसिमका सेमिनारहरू आयोजना गरेर पनि नेपालको यहाँको ज्ञान नेपाल भित्राउन सकिन्छ। एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु। 1980sको अन्त्यतिर ताइवान सरकारले चाहिँ आफ्ना देशमा जन्मेका तर युएस गएर पढेर उतै युएसमा इन्जिनियरिङ गरिरहेका इन्जिनियरहरूलाई विभिन्न किसिमका इन्सेन्टिभहरू दिएर चाहिँ ताइवान फर्काएर ताइवानको एउटा सिन्जु भन्ने सहरका कम्पनीहरूमा चाहिँ तिनीहरूको ज्ञानहरू भित्राएर सिन्जुहरूका कम्पनीहरूले ठुलो फड्को मार्न सफल भएका थिए। र त्यसै गरी हामी युवाहरूले पनि आफै इनिसिएसन लिएर नेपालमा हामीले सिकेको ज्ञान तथा सिपहरू चाहिँ भित्राउन सकिन्छ। र तेस्रो अनि महत्त्वपूर्ण र हामीले गरिरहेको भनेको भर्चुअल रिटर्न। भर्चुअल रिटर्न भनेको अहिलेको 21औँ शताब्दीमा प्रविधिको युज गर्दै हामी भर्चुअल विभिन्न किसिमका सामाजिक सञ्जालबाट युज गरेर भए पनि यहाँ सिकेको र उता सिकेको ज्ञान एक्सचेन्ज गर्न सकिन्छ। भनिन्छ नि, तपाईँसँग $1 छ र तपाईँको साथीसँग पनि $1 छ र तपाईँले एक्सचेन्ज गर्नुभयो भने अन्त्यमा हुने $1 हो। तर तपाईँसँग एउटा आइडिया छ, अनुभव छ र तपाईँको साथीसँग एउटा आइडिया र अनुभव छ र तपाईँले एक्सचेन्ज गर्ने भने अन्त्यमा दुवैजनासँग दुईवटा आइडिया र दुईवटा अनुभव हुन्छ। यसरी हामी भर्चुअल माध्यमबाट पनि हामी नेपालमा के भइरहेछ त्यताको इन्फर्मेसन लिने र त्यताको सिप लिने र यताको दिने भइरहेको छ। त्यसै गरी यो भर्चुअल कम्युनिकेसनबाट अर्को चाणक्यले भनेका छन् नि, अरूको गल्तीबाट सिक, तिमी आफैले गल्ती गरेर सिक्नलाई तिमीसँग पर्याप्त समय हुँदैन। हो, हामी यहाँ आइसकेपछि हाम्रा कमजोरी, रिसर्चको अभाव, विभिन्न कारणले गर्दा केही कमजोरी र गल्ती गरिरहेका छौँ। यो कुरा पनि सेयरिङबाट नेपालमा भएको एउटा साथी, एउटा भाइहरूले सिक्छन्, जसले कारणले तिनीहरूले सही समयमा सही डिसिसन लिन सक्छन्। जसले गर्दाखेरि चाहे अस्ट्रेलिया आए पनि उसले विभिन्न किसिमका अध्ययन गरेर, रिसर्च गरेर त्यसै अस्ट्रेलियामा चाहिने ट्रेनिङहरू लिएर आउँछ अथवा उसले आफ्नै नेपालमा केही गर्छु भनेर एउटा डिसिसन लिन सक्छ। यसले गर्दा आए पनि उतै बसे पनि यो नेपालको इकोनोमीमा प्रत्यक्ष असर पार्छ नै। अनि त्यसै गरी अब त्यसै गरी म चाहिँ अब चाहिँ नेपालको वास्तविकता र सम्भावनाको बारेमा कुरा गर्न चाहन्छु। नेपाल एउटा प्राकृतिक स्रोतको भरिपूर्ण धनी राष्ट्र हो। नेपालमा विश्वका अग्ला 10 हिमालमध्ये 8 हिमाल छन्। 83,000 मेगावाट चाहिँ विद्युत क्षमताको सम्भावना बोकेको देश नेपाल हो, जसमा हाम्रो जम्मा 1100-1200 अहिले चलिरहेछ। हामी नेपाली युवाहरूले त्यही हाइड्रो पावर सम्बन्धी ज्ञान सिपहरू सिकेर अथवा त्यसमा चाहिने अझ बढी थपेर गएर हाइड्रो पावर इलेक्ट्रिसिटी मात्र निकाले पनि हामी केही वर्षमा सिङ्गो एसियालाई उज्यालो बनाउन सकिने क्षमता छ। त्यसै गरी नेपालमा विभिन्न किसिमका स्रोतहरू छन्। नेपालमा विभिन्न किसिमका गुड्स एन्ड सर्भिसहरू प्रोडक्सनमा एब्सोल्युट एडभान्टेज अनि कम्पेरिटिभ एडभान्टेज भएको मुलुक हो र त्यसलाई एउटा टुरिज्म पनि नेपालको एउटा सबैभन्दा बलियो र सम्भावना बोकेको क्षेत्र हो। हामी टुरिज्मबाट पनि नेपाललाई चिनाउन सकिन्छ। तर अफसोस, तर नेपाल अहिलेसम्म पनि आजका दिनसम्म पनि लिस्ट डेभलप कन्ट्री, कम विकसित मुलुकमा छ। तर हामी युवाहरू आफ्नो सिप र ज्ञान अनि पसिना नेपालमा बगायो भने हामी कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र हुँदै विकसित राष्ट्र हुन धेरै टाइम लाग्दैन। तर त्यसको लागि खाँचो छ त हामी युवा अनि हाम्रो ज्ञान र सिप नेपालमै। यदि हामी सबै युवाहरू एकैबद्ध भएर हाम्रो ज्ञान सिप नेपालमा लगेर केही गऱ्यो भने म स्कट मोरिसनको पालामा त भन्न सक्दिनँ, तर मिनी स्कट मोरिसनको पालामा नेपालबाट अस्ट्रेलिया होइन, अस्ट्रेलियाबाट नेपाल विद्यार्थी र टुरिस्ट जान सक्ने वातावरण बनाउन सकिन्छ। त्यसै गरी म अन्त्यमा के भन्न चाहन्छु भने नेपाल भनेको आफैमा सुन्दर अनि आफैमा सुनको टुक्रा हो। यसलाई आवश्यक छ त केवल सुगन्धको, सुनमा सुगन्ध हुनु आवश्यक छ। त्यसकारण नेपालमा सुगन्ध भनेकै हाम्रै नेपालमा भएका रिसोर्सहरूलाई हाम्रै सिप र ज्ञान र सिपले चाहिँ सही सदुपयोग गर्नु नै हाम्रो त्यसको सुगन्ध हो। त्यसकारण हामी नेपाली युवा संसारको जुनसुकै कुना भए पनि यदि हामी देशलाई केही गर्नु छ भने त्यसलाई लाग्नुपर्छ, किनकि हाम्रो नेपाल भनेको हाम्रो धरातल हो, हाम्रो आधार हो। नेपाल छ र त हामी छौँ। किनकि जसरी एउटा अग्लो पहाडले आफ्नो धरातल बिर्सियो अथवा धरातल छोड्यो भने त्यसको अस्तित्व रहँदैन। जसरी गडगड बग्ने नदीहरू मुहान सुक्यो भने सुक्नुपर्छ, हामी पनि नेपाल छ र त हामी छौँ, नेपाल छ र हामी छौँ। त्यसैले भनिन्छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। त्यसकारण आजको देशको आवश्यकता भनेको, नेपालको आवश्यकता भनेको नेपालमा रिसोर्सहरू टन्न छ, प्रशस्त यथेष्ट छ, तर आवश्यक भनेको युवा शक्ति र युवाको ज्ञान र सिप हो। ज्ञान र सिप र युवा तिनवटा कुरा नेपालमा भित्रियो भने नेपाल विकसित मुलुक मात्र होइन, विकसित मुलुकहरू मध्येमा पनि माथि पुग्न सक्छ भन्दै मेरा केही विचारहरू यहीँ विसर्जन गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय देश।
अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्वकला प्रतियोगिता। अब बोल्ने पालो तपाईको। कार्यक्रम म पनि बोल्छु। सकारात्मक सोच, सकारात्मक भाइब्स, स्टुडेन्ट भाइब्स अस्ट्रेलिया।